नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म अनुजा पराजुली। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। खुल्ला विश्वविद्यालयको दीक्षान्त समारोहलाई प्रधानमन्त्री कार्कीको सम्बोधन। नेपालमा नै अवसरको पहिचान गर्न युवा विद्यार्थीहरूलाई आह्वान। आँट गरेर सर्लाही 4बाट उम्मेदवारी दिएको कांग्रेस सभापति थापाको उद्घोष। मधेससँग मुखको औपचारिक सम्बन्ध जोडेर मात्रै नहुने उल्लेख। पार्टी नेता कार्यकर्तालाई निर्वाचनको तयारीमा उत्रिन एमाले अध्यक्ष ओलीको आह्वान। विमानस्थलमा अपमानित गरेको भन्दै आपत्ति। क्यानाडाका प्रधानमन्त्री कार्नीद्वारा चीनसँग रणनीतिक साझेदारी गर्ने घोषणा। क्यानाडाले सामानहरूमा 100% सम्म कर लगाउने अमेरिकाको चेतावनी। र एन्फा राष्ट्रिय लीग अन्तर्गतको खेलमा मच्छिन्द्र फुटबल क्लबको जित। मच्छिन्द्र फुटबल क्लबद्वारा प्लानिङ बोइज युनाइटेड 2-0 गोलले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले नेपालमा नै अवसरको पहिचान गर्न युवा विद्यार्थीहरूलाई आह्वान गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित नेपाल खुल्ला विश्वविद्यालयको पहिलो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले स्वदेशमा नै बसेर मुलुक बनाउनु पर्ने भन्दै नेपालमा नै अवसरको पहिचान गर्न युवा विद्यार्थीहरूलाई आह्वान गर्नुभएको हो। उहाँले मुलुकमा देखिने तमाम व्यथितिबाट भाग्ने नभई आफै डटेर सामना गर्नुपर्नेमा जोड दिनुभयो। अवसर नभएका ठाउँमा नयाँ अवसरहरूको सिर्जना गरेर जहाँ गए पनि नेपालले गर्व गर्न सक्ने नागरिक भएर अघि बढ्न उहाँले आग्रह गर्नुभयो।
व्यथितिबाट भाग्ने होइन, हामी आफै डटेर सामना गर्नुपर्छ। आफू बसेको ठाउँ आफैले सफा गर्नुपर्छ। तसर्थ यहाँहरू सकेसम्म नेपालमै केही गर्नुहोस्, नेपालमै अवसरहरूको पहिचान गर्नुहोस्। यदि अवसर नभएका ठाउँमा नयाँ अवसरहरूको सिर्जना गर्नुहोस् र जहाँ गए पनि नेपालले गर्व गर्न सक्ने नागरिक भएर अघि बढ्नुहोस्।
समारोहमा कुलपति समेत रहनुभएकी प्रधानमन्त्री कार्कीले विज्ञान, स्वास्थ्य तथा प्रविधि संकाय, सामाजिक शास्त्र तथा शिक्षा संकाय र व्यवस्थापन तथा कानून संकायका गरी 545 उत्तीर्ण विद्यार्थीलाई दीक्षित गर्नुभएको हो। तीमध्ये समारोहमा 191 को उपस्थिति थियो। प्रधानमन्त्री कार्कीले स्नातक र स्नातकोत्तर तहमा उत्कृष्टता हासिल गर्ने विद्यार्थीलाई कुलपति पदक समेत वितरण गर्नुभएको थियो। राष्ट्रिय सभाका रिक्त सदस्य चयन गर्ने मतदान सम्पन्न भएको छ। आगामी फागुन 20 गतेदेखि राष्ट्रिय सभामा 17 सीट रिक्त हुने भएपछि आइतबार निर्वाचन भएको हो। रिक्त हुने 18 पदमध्ये कोशी प्रदेशमा खस आर्यतर्फको एउटा पदमा निर्विरोध भएको थियो। बाँकी 17 पदका लागि भएको निर्वाचनको अन्तिम मत परिणाम आइतबार साँझसम्म आइसक्ने निर्वाचन आयोगले जनाएको छ। कोशी प्रदेशका खस आर्यतर्फका उम्मेद्वार नेपाली कांग्रेसका सुनिल बहादुर थापा निर्विरोध निर्वाचित हुनुभएको थियो। बाँकी 17 पदको मतदानका लागि सातै प्रदेशका राजधानी स्थित तोकिएको मतदान स्थल तथा मतदान केन्द्रमा मतदान भएको हो। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि प्रदेश सभा सदस्य, नगर प्रमुख तथा उपप्रमुख एवं गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष मतदाता रहने व्यवस्था छ। प्रदेश सभा सदस्यको मतभार 53 र स्थानीय तहका प्रमुख उपप्रमुखको मतभार 19 रहेको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले यसपटक आँट गरेर सर्लाही 4बाट उम्मेदवारी दिएको बताउनु भएको छ।
काठमाडौँमा सर्लाहीका युवाहरूसँगको छलफलका क्रममा सभापति थापाले काठमाडौँमा आफू सहजै जित निकाल्ने अवस्थामा रहे पनि यसपटक आँट गरेर सर्लाही 4बाट उम्मेदवारी दिएको बताउनु भएको हो। काठमाडौँ 4का मतदाताप्रति आफू जीवनभर ऋणी रहने र यस ठाउँको निरन्तर सेवा गरिरहने उहाँको भनाइ छ। सभापति थापाले काठमाडौँ बाहिर निर्वाचन लड्ने विचार यस अघिको निर्वाचनमा गरे पनि आँट नपुगेको उल्लेख गर्नुभयो। कांग्रेसलाई मधेसले नै अहिलेको अवस्थामा ल्याएकाले मधेससँगको मुखको औपचारिक सम्बन्ध जोडेर मात्रै नहुने भन्दै उहाँले मधेसको नेतृत्व गर्ने प्रयास गरे मात्रै आफू राष्ट्रिय नेता हुने धारणा राख्नुभयो। आफू सो क्षेत्रमा निर्वाचित भए 5 वर्ष मधेसका लागि आफ्नो काम समर्पित गर्ने उहाँले बताउनुभयो। सभापति थापाले सर्लाही 4मा छुट्टै कार्यालय स्थापना गर्ने र त्यहीँबाट आफूले जनताको समस्या सुन्ने उल्लेख गर्नुभयो।
यत्रो कुरालाई देखेको नदेखेको गर्न चाहिँ पार्टीले सक्दैन, मिल्दैन। कम्तीमा हाम्रो पार्टीले मिल्दैन। हामीले यही कुरा भन्यौँ, परिवर्तनको एउटा प्रयास गऱ्यौँ र परिवर्तन भयो। केही कुरा बदलेर आएका छौँ। हेर्दा सानो कुरा लाग्छ। 165 निर्वाचन क्षेत्रमा अस्ति 24 घन्टामा हामीले उम्मेदवार छान्नु पर्यो। समय थोरै थियो, कति गल्ती कमजोरी पनि भयो। तर मैले भन्नु पर्दैन, लामो समयदेखि काङ्ग्रेसको उम्मेदवारीको बारेमा जानकारी राख्ने मानिसहरूले सार्वजनिक रूपमा भनिराख्नु भएको छ कि लामो समयपछि काङ्ग्रेसमा एउटा अनुभव गर्न पाइयो कि 165 निर्वाचन क्षेत्रमा उम्मेदवारी छान्दै गर्दा कहीँ कतै कसैले पनि एक सुक्का दामको पनि चलखेल भयो भनेर भन्ने अवस्था रहेन। सानसानो सुधार यसरी नै गर्ने हो, सानसानो ठाउँमा बदलाव ल्याउँदै ल्याउँदै जाने हो। म काठमाडौँको 4 नम्बरको नागरिकहरू, मतदाताहरू जसले मलाई यति धेरै माया गर्नुभएको छ, म उहाँहरूको ऋणी छु।
त्यस्तै सभापति थापाले युवाहरूको भावनालाई आत्मसात गर्न पार्टीमा परिवर्तनको प्रयास गरेको र सफल भएको बताउनुभयो। अहिलेको निर्वाचनमा प्रत्यक्षतर्फको उम्मेद्वार छनौटमा केही कमी कमजोरी भए पनि कुनै आर्थिक चलखेल नभएको उहाँले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनको तयारीसँगै आन्दोलनमा उत्रिनुपर्ने अवस्था आउन सक्ने बताउनु भएको छ। पार्टी कार्यालय च्यासलमा जसपा नेपालका पूर्व केन्द्रीय सदस्य तथा सेयर लगानीकर्ता दिपेन्द्र अग्रवाललाई एमालेमा प्रवेश गराउँदै अध्यक्ष ओलीले सरकार आफूहरूलाई दुःख दिने र अपमान गर्नतिर लागिरहेको भन्दै निर्वाचनको तयारीसँगै आन्दोलनमा उत्रिनुपर्ने अवस्था आउन सक्ने बताउनु भएको हो। अध्यक्ष ओलीले शुक्रबार आफू झापाबाट काठमाडौँ फर्कदा विमानस्थलमा अपमानित हुनु परेको बताउनुभयो। माथिबाट आदेश भन्दै आफूलाई सुन तस्करी झैं चेक जाँच गरेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। अध्यक्ष ओलीले अहिलेको राजनीतिक परिस्थिति देश जित्ने कि देश हार्ने भन्ने निर्णायक मोडमा पुगेको भन्दै देशलाई जिताउने पक्षमा उभिन सबैलाई आह्वान गर्नुभयो। नेपाल समृद्ध हुनुपर्ने र नेपाली जनता सुखी हुनुपर्ने एमालेको मूल उद्देश्य रहेको, मूल लक्ष्य रहेको अध्यक्ष ओलीको भनाइ छ। उहाँले एमाले अन्य पार्टी झैं केवल एउटा राजनीतिक दल मात्र नभई स्पष्ट गन्तव्य सहित यात्रामा हिँडेको पार्टी भएको उल्लेख गर्नुभयो। नयाँ नाममा उदाएका केही पार्टीहरूप्रति अध्यक्ष ओलीले ती दलहरूको कुनै स्पष्ट गन्तव्य नभएको टिप्पणी गर्नुभयो।
143वटा दर्ता भए, 100 कतिवटा चुनावका लागि तयार भए, कतिले दर्ता गरे, कति चुनावी प्रतिस्पर्धामा छन्। यी पार्टीहरूको लाइनमा एउटा नितान्त पार्टी मात्रै होइन नेकपा एमाले। नेकपा एमाले कुनै उद्देश्य नबोकेको, गन्तव्य नभएको, कहाँ पुग्ने तय नभएको यो ट्रेडमिलको यात्रा गरे जस्तो यात्रा गर्ने पार्टी होइन। यो गन्तव्यमा पुग्नका लागि हिँड्ने, गन्तव्यमा पुग्नका लागि यात्रा गर्ने पार्टी हो। ट्रेडमिलमा यात्रा गरे जस्तो कसैलाई तपाईँले अरू पार्टीहरूलाई सोध्नुभयो भने धेरै पार्टीहरूमा गन्तव्य छैन। अहिले नयाँका नाउँमा आएकाहरूमा गन्तव्य छैन, कहाँ पुग्ने थाहा छैन। सायद नारायण गोपालले होला गाएको, भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन।
उहाँहरूको यात्रा त्यस्तै हो, भोलि उठी कहाँ जाने त्यो पनि थाहा छैन, आज हिँड्दैछु कहाँ हिँडेको त्यो पनि थाहा छैन, के का लागि कुदेको त्यो पनि थाहा छैन, के का लागि अरूको चरित्र हत्या गरेको त्यो पनि थाहा छैन।
त्यसैगरी एमाले प्रवेश गर्दै अग्रवालले पुँजी बजारको सुरक्षित भविष्य सुनिश्चित गर्न नेकपा एमालेमा प्रवेश गरेको बताउनुभयो। अग्रवालले पारदर्शी, सुरक्षित र लगानी मैत्री पुँजी बजारको माग गर्दै आएको उल्लेख गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बलियो राष्ट्रिय शक्ति निर्माण गर्न नसके फेरि पनि दुर्घटना हुन सक्ने बताउनु भएको छ। काठमाडौँमा एमाले जिल्ला समिति ओखलढुङ्गाका नेताहरूलाई नेकपा प्रवेश गराउँदै प्रचण्डले अझै पनि देशमा पुरै दुर्घटना नटरेको भन्दै बलियो राष्ट्रिय शक्ति निर्माण गर्न नसके फेरि पनि दुर्घटना हुन सक्ने बताउनु भएको हो। उहाँले देशलाई फेरि अर्को अनिष्टमा जान नदिने जिम्मेवारी आफूहरूले लिएको भन्दै वामपन्थी, कम्युनिस्ट र राष्ट्रवादी शक्तिहरूलाई एकै ठाउँमा ल्याउने अभियानको सुरुवात गरेको धारणा राख्नुभयो। राष्ट्र संकटमा रहेकाले वामपन्थीहरू एकताबद्ध हुन उहाँले आह्वान समेत गर्नुभयो। त्यस्तै प्रचण्डले जेनजी आन्दोलन र संसद विघटन पश्चात संसद पुनर्स्थापना र सर्वपक्षीय सरकारको चर्चा चलेपछि आफूहरूले निर्वाचनमा नै जोड दिएको धारणा राख्नुभयो। अहिले देश निर्वाचनमय भइसकेको उल्लेख गर्दै प्रचण्डले निर्वाचनमा नेकपा एक नम्बरको पार्टी हुने दावी गर्नुभयो।
यो देशलाई के गरी बचाउन सकिन्छ, यो संविधान, गणतन्त्र, समावेशिता, समानुपातिकतालाई बचाउन रातभरि हामीले मेहनत गर्यौं। केही न केही तत्कालको दृष्टिकोणले निकास आयो, अन्तरिम सरकार र निर्वाचन। मानिसहरूले धेरै कुरा गरे, अर्कै ढङ्गले संसद पुनर्स्थापनाका कुरा भए, सर्वदलीय सरकारका कुराहरू पनि भए, तर हामीले, माधवजीले र मैले दृढताको साथ अबको विकल्प चुनाव नै हो, नयाँ जनमत लिएर मात्रै देशमा राजनैतिक सहजता लान सकिन्छ भन्ने कुरामा हामी दृढ भएर उभियौँ। आज मलाई र माधवजीलाई गर्व पनि छ, सिँगै राष्ट्र अब निर्वाचनमय भएको छ र सबै राजनीतिक दलहरू निर्वाचनमा जाने वातावरण बनेको छ र आम जनता पनि अब निर्वाचनलाई पर्खिरहेका छन्, त्यसमा सक्रिय सहभागी हुने स्थिति बनिरहेको छ। दुर्घटना अब पुरै टरिसक्यो भन्ने पनि छैन। बलियो राष्ट्रिय शक्ति निर्माण गर्न सकिएन भने, दह्रो एकता जनताको पैदा गर्न सकिएन भने फेरि पनि दुर्घटना हुन सक्छ। यसलाई रोक्ने जिम्मा कसले लिने? यो देशलाई फेरि अर्को खालको अनिष्टतिर जान नपाओस् भन्नको निम्ति कसले जिम्मा लिने भन्दा हामीले सोच्यौँ, त्यो जिम्मेवारी लिन हामी अगाडि बढ्नु पर्दछ।
त्यसैगरी नेकपाका सहसंयोजक माधव कुमार नेपालले कम्युनिस्ट पार्टीमा धेरै विकृति र समस्या देखिएकाले त्यसलाई समाधान गर्नका लागि कम्युनिस्ट पार्टीहरू एकीकृत भएको बताउनुभयो। गलत प्रवृत्ति र सोचसँग जुझ्नका लागि पवित्र भावनाका साथ जनता माझ जाने र जनताले नेकपालाई सबैभन्दा ठूलो पार्टीको रूपमा विजयी गराउने उहाँले बताउनुभयो।
गलत प्रवृत्तिका विरुद्धमा जुझ्ने दृष्टिकोण चाहिन्छ, सही विचार चाहिन्छ, सही अठोट पनि चाहिन्छ। सम्भव नहुने कुरा केही पनि छैन। यदि भावना पवित्र छ भने, यदि चाहना राम्रो छ भने, देशको सेवा गर्ने, जनताको सेवा गर्ने, समाजको परिवर्तन गर्ने र जनतालाई सुखी र समृद्ध बनाउने त्यो उद्देश्य हाम्रो दिमागमा छ भने, दृष्टिकोणमा छ भने अवश्य त्यसले निकै ठुलो जनताको समर्थन प्राप्त गर्छ। त्यसो हुनाले तपाईहरुले यो चाल्नुभएको आजको कदम आजको समय सुहाउँदो छ, समयको माग अनुरूप छ, जनचाहना अनुरूप छ। चुनावमा जनताले जिताउन चाहिरहेका छन् नेपाली कम्युनिस्ट पार्टीलाई।
सबैभन्दा ठूलो पार्टीको रूपमा, नम्बर 1 पार्टीको रूपमा यसलाई विजयी बनाउनका लागि मेचीदेखि महाकालीसम्म एउटा अभियान चलिरहेको छ।
कार्यक्रममा एमाले ओखलढुङ्गा जिल्ला कमिटिका अध्यक्ष ज्ञानबहादुर खड्का, उपाध्यक्ष कमल नेउपाने, अम्बीर बाबु गुरुङ लगायतका नेताहरूलाई नेकपा प्रवेश गराइएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता कमल थापाले जेनजी युवाहरूको माग पूरा गर्ने पार्टी राप्रपा मात्रै भएको बताउनु भएको छ। राप्रपा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 को भेलालाई सम्बोधन गर्दै थापाले युवाहरूले अघि सारेको सुशासन र भ्रष्ट व्यवस्थाको अन्त्यको मुद्दा राप्रपाको समेत मुद्दा भएकाले यसलाई आफ्नो पार्टीले मात्रै पूरा गर्न सक्ने बताउनु भएको हो। भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्तिको निमित्त आवाज उठाउँदै जेनजीहरूले गरेको आन्दोलन 24 घण्टा बित्दा नबित्दै हाइज्याक गरेर तुहाउने काम भएको उहाँले बताउनुभयो। नेता थापाले अहिले जेनजी युवाहरूबाट मुखरित भएको माग अधुरो रहेकाले अधुरो मागलाई पूरा गर्न सक्ने नेपालको राष्ट्रिय राजनीतिमा एउटै मात्र दल राप्रपा रहेको धारणा राख्नुभयो। उहाँले भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्तिको चाहना राख्ने हो भने सबैभन्दा पहिला भ्रष्ट शासक र भ्रष्ट व्यवस्थाका विकृति र विसंगतिहरूको अन्त्य हुनुपर्ने जिकिर गर्नुभयो। भ्रष्ट व्यवस्था र भ्रष्ट शासकका मूल संवाहक कांग्रेस र कम्युनिस्ट नै भएको उहाँको आरोप छ।
जेनजी युवाहरूले देशमा गत 20 वर्षदेखि कायम रहँदै आएको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्तिको निमित्त आवाज उठाएका थिए, आन्दोलन गरेका थिए। तर दुर्भाग्यवश आन्दोलनको सम्पन्न भएको 24 घण्टा बित्दा नबित्दै जेनजी युवाहरूको आन्दोलनले मुखरित गरेका मागहरूलाई हाइज्याक गरियो, तुषारापात गरियो, तुहाउने काम गरियो र अहिले जेनजी युवाहरूबाट मुखरित भएको माग अधुरो रहेको छ।
अहिले कांग्रेस र कम्युनिस्टले अपवित्र गठबन्धन बनाएर कायम गरेको सिन्डिकेटको पनि जनताले अन्त्य खोजेको थापाले बताउनुभयो। थापाले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि काठमाडौँ 5बाट नै उम्मेदवारी दिनुभएको छ। नेकपा एमाले रूपन्देही क्षेत्र नम्बर 2 को निर्वाचन परिचालन कमिटी घोषणा गरिएको छ। बुटवलमा एक कार्यक्रमको आयोजना गरी क्षेत्रीय अध्यक्ष ऋषि पाण्डेको अध्यक्षतामा निर्वाचन परिचालन कमिटी घोषणा एवं कार्यक्रम उद्घाटन कार्यालय उद्घाटन गरिएको हो। सो क्रममा एमाले उपाध्यक्ष एवं सो क्षेत्र प्रतिनिधि सभा सदस्यका उम्मेद्वार विष्णु पौडेलले अब भौतिक विकास मात्र नभई सामाजिक मानवीय विकासका साथै शिक्षा, स्वास्थ्य एवं रोजगार आफ्नो पहिलो प्राथमिकतामा परेको बताउनुभयो। उहाँले रूपन्देहीको भौतिक विकास धेरैका लागि सिकाइको थलो बनेको बताउँदै अब मानवीय विकास एवं व्यक्तिको आयस्तरमा वृद्धि हुने खालको योजना निर्माणमा आफू प्रतिबद्ध भएर लाग्ने बताउनुभयो।
जितिन्छ भन्ने त्यो भ्रम पनि कसैले नराख्दा हुन्छ। यहाँका जनताले न्याय रोज्छन्, विकास रोज्छन्, समृद्धि रोज्छन्, सद्भाव रोज्छन्, लोकतन्त्र रोज्छन्, राष्ट्रिय स्वाधीनता रोज्छन्। यहाँका जनताको यो संकल्प छ, यहाँको जनताको यो अठोट छ। त्यस कारणले हामी यति बेला विकास र समृद्धिको पक्षमा, सामाजिक न्यायको पक्षमा, संविधानको रक्षाको पक्षमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र यसको सफल कार्यान्वयनको पक्षमा यहाँका जनताले अभिमत व्यक्त गर्छन् भन्ने त्यो आत्मविश्वासको साथमा हामी अगाडि बढ्नुपर्छ। समृद्धिको सन्दर्भमा हाम्रा केही मान्यताहरूलाई अपडेट गर्नुपर्ने स्थिति छ।
त्यस्तै उहाँले आफूलाई मत नदिनुपर्ने कुनै कारण नरहेको भन्दै मतदाता सामु आफूले गरेका कामको मूल्याङ्कन गरिदिन आग्रह गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका पाल्पा क्षेत्र नम्बर 2 का उम्मेद्वार सोमप्रसाद पाण्डेले चुनावी अभियान सुरु गर्नुभएको छ।
सिद्धबाबा मन्दिरमा पूजा आजापछि पत्रकार सम्मेलनको आयोजना गरी पाण्डेले चुनावी अभियानको सुरुवात गरेको जानकारी दिनुभयो। यसपटक व्यक्तिगत रूपमा चुनावी मैदानमा होमिने इच्छा नभए पनि पाल्पावासीको आग्रहमा उम्मेद्वार बनेको उहाँले बताउनुभयो। पूर्व मन्त्री समेत रहनुभएका पाण्डेले आफू सांसद मन्त्री हुँदा मात्रै नभई अन्य समयमा पनि पाल्पाको विकासका लागि निरन्तर प्रयत्न गरिरहेको बताउनुभयो। पाण्डेले सिद्ध बाबाको सुरुङ मार्ग निर्माण गर्न आफूहरूले विशेष भूमिका निर्वाह गरेको दावी गर्नुभयो।
र तपाईहरूले दिएको जिम्मेवारी कुनै पदको निम्ति र पैसाको निम्ति मेरो उम्मेदवारी होइन। म दुईटा कुरामा लालच नगर्ने व्यक्ति हुँ भन्ने मेरो मान्यता छ। सम्भवतः सबै जनसमुदायले पनि यस विषयमा मूल्याङ्कन गर्नुभएको जस्तो मलाई लाग्छ। त्यसकारण चाहिँ म अहिले उम्मेदवार बनेको छु केवल पाल्पाको सेवाको निम्ति, पाल्पाका कामको निम्ति र पाल्पालाई कसरी हामी अब एउटा हरेक क्षेत्रको चाहिँ अग्रगमनमा हामी अगाडि बढ्न सक्छौँ र पाल्पाका जनता र पाल्पाको समृद्धि कसरी बढाउन सक्छौँ, यस विषयमा हामीले खास गरेर चाहिँ अब धेरै अध्ययन गरे पनि गर्नुपर्ने र त्यो पुरा गर्नुपर्ने छ। त्यसकारण अहिलेको मेरो उम्मेदवारी भनेको पाल्पाको समृद्धि र पाल्पालाई एउटा विकसित ठाउँ बनाउनको निम्ति मेरो अहिलेको उम्मेदवारी हो।
यस्तै नेपाली कम्युनिस्ट पार्टी जेनजीहरूले उठाएको देशमा सुशासन ल्याउनका लागि प्रतिबद्ध रहेकाले सबै जेनजीहरूलाई पार्टीमा आउन समेत आग्रह समेत गर्नुभयो। वैदेशिक रोजगारीका लागि युरोपियन मुलुक पठाइदिने भन्दै रूपन्देहीको मायादेवी गाउँपालिका 2 का पिताम्बर यादवले ठूलो रकम ठगी गरेको पीडितहरूले गुनासो गरेका छन्। पीडितहरूले शनिबार पत्रकार सम्मेलन गरी विभिन्न जिल्लाका करिब 40 जनाबाट झण्डै 3 करोड रुपैयाँ ठगी गरिएको सार्वजनिक गरेका हुन्। पीडितहरूका अनुसार यादवले आफू युरोप पठाउने भरपर्दो एजेन्ट भएको दावी गर्दै आकर्षक तलबको प्रलोभन देखाएर युवाहरूलाई नक्कली भिसा दिएर ठगेका छन्। 3 महिनामा भिसा लाग्ने, राम्रो आमदानी हुने र कानूनी प्रक्रिया पूरा गरिदिने आश्वासन दिएर यादवले एक व्यक्तिबाट 40 लाख रुपैयाँसम्म रकम उठाएको पीडित मध्येका एक तिलोत्तमा वडा नम्बर 6 का गोपाल रिजालले बताएका छन्। भिसा पाएपछि काठमाडौँ आएर लेक्सिटाइन जाने तयारी गर्दा कसैले उक्त भिसा फेक हो भनेपछि वैदेशिक रोजगार विभाग र सम्बन्धित देशको दूतावासमा गएर बुझ्दा नक्कली भिसा भएको थाहा भएको हो। ठगिएको थाहा पाएर रकम फिर्ता माग्दा नदिएपछि आफूहरू वैदेशिक रोजगार विभाग गएर उजुरी गरेको र पक्राउ पुर्जी जारी भए पनि प्रहरीले चासो नदिँदा यादव र उनकी श्रीमती दुवै विदेश भागेको आरोप उनीहरूको छ। सुनसरीको बराह क्षेत्र नगरपालिका 5 स्थित 3 कुनेबाट प्रहरीले प्रतिबन्धित लागू औषध सहित 2 जनालाई पक्राउ गरेको छ। प्रहरी चौकी भरौलबाट खटिएको गस्ती टोलीले को 21 प 1490 नम्बरको मोटरसाइकलमा सवार धरान 17 का नवीन तामाङ र प्रेम जोगीलाई शंका लागि चेक जाँच गर्दा उनीहरूको साथबाट ठूलो परिमाणमा लागू औषध बरामद गरिएको इलाका प्रहरी कार्यालय महेन्द्रनगरका प्रहरी निरीक्षक दिवस कुँवरले बताउनु भएको छ। पक्राउ परेकाहरूको साथबाट ट्रामाडोल 3730 क्याप्सुल र नाइट्राजाम 150 ट्याब्लेट बरामद गरिएको प्रहरी निरीक्षक कुँवरले बताउनु भएको छ। पक्राउ परेका दुवैजनालाई इलाका प्रहरी कार्यालय महेन्द्रनगरको हिरासतमा राखेर थप अनुसन्धान भइरहेको छ। नेपाल भारत खुल्ला सीमाको फाइदा उठाउँदै तस्करहरूले लागू औषध नेपाल भित्र्याउने र बिक्री गर्ने गतिविधि बढ्दै गएको छ, जसका कारण विशेष गरी कलेज पढ्ने विद्यार्थी तथा युवाहरू लागू औषधको कुलतमा फस्दै गएको प्रहरीको भनाइ छ। निर्वाचन आयोगले उम्मेद्वारको वैयक्तिक विवरण सार्वजनिक गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिका 2082 को दफा 22(1) अनुसूची 10 बमोजिम उम्मेद्वारले मनोनयन पत्रसँगै पेश गरेका वैयक्तिक विवरण त्यही दफाको उपदफा 3 अनुसार सार्वजनिक गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। निर्वाचन प्रक्रियालाई पारदर्शी, निष्पक्ष र विश्वसनीय बनाउन उम्मेद्वारका वैयक्तिक विवरणहरू सार्वजनिक गर्नु आवश्यक रहेको भन्दै आयोगले कानूनी व्यवस्था अनुसार सम्बन्धित सबै उम्मेद्वारका विवरण आफ्नो आधिकारिक वेबसाइट मार्फत प्रकाशन गरेको उहाँले बताउनु भएको छ।
यसले मतदाता, सरोकार भएका निकाय, संचार माध्यम तथा आम नागरिकलाई उम्मेद्वार सम्बन्धी आवश्यक जानकारी प्राप्त गर्न सहज बनाउने विश्वास आयोगको छ। निर्वाचन आयोगले चुनावको प्रचार प्रसारमा बालबालिकाको प्रयोग नगर्न आग्रह गरेको छ। आयोगले आज सामाजिक सञ्जाल मार्फत सूचना निकाल्दै आमसभा, जुलुस र प्रचार प्रसारमा बालबालिकाको प्रयोग नगर्न आग्रह गरेको हो। निर्वाचन आचार संहिताले राजनैतिक गतिविधि र चुनावी प्रचार सामग्रीमा बालबालिकाको अनुहार, नाम वा सहभागिताको प्रयोगलाई स्पष्ट रूपमा निषेध गरेको छ। नेपालमा विगतका चुनावमा दलहरूले बालबालिकालाई र्याली, जुलुसमा नाचगान गराउने, नारा लगाउने र पोस्टर बोक्ने काममा प्रयोग गर्दै आएका छन्। अन्तर्राष्ट्रिय स्तरमा चुनावी प्रचारमा बालबालिकाको प्रयोगलाई बालबालिकाको उल्लङ्घन मानिन्छ। संयुक्त राष्ट्रसंघको बाल अधिकार महासन्धि 1989 र अन्तर्राष्ट्रिय श्रम संगठनको महासन्धिले बालबालिकालाई राजनीतिक शोषणबाट संरक्षण गर्ने व्यवस्था गरेका छन्। विश्वका धेरै प्रजातान्त्रिक देशहरूमा चुनावी कानूनले नै बालबालिकाहरूलाई प्रचार प्रसारमा प्रयोग गर्न प्रतिबन्ध लगाएका छन्। आइतबारदेखि मौसममा क्रमिक सुधार आउने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आइतबार देशका उच्च पहाडी तथा हिमाली भूभागमा साधारणतया बादल लाग्ने तथा बाँकी भागमा आंशिक बादल लाग्ने सम्भावना छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भागका थोरै ठाउँमा हल्का हिमपात हुन सक्ने मौसमविदको अनुमान छ। पूर्वी तथा मध्य तराईका थोरै ठाउँमा बिहानी पख हुस्सु लागेको छ। पश्चिमी न्यून चापीय प्रणालीका कारण नेपालको पश्चिम क्षेत्रका धेरैजसो जिल्लामा अस्ति शुक्रबार बेलुकादेखि बदलीसहित वर्षा र हिमपात भएको हो। मौसम विभागका सूचना अधिकारी दिनकर कायस्थका अनुसार आजदेखि क्रमिक रूपमा घाम लाग्नेछ, तर उच्च पहाडी तथा हिमाली क्षेत्रमा छिटपुट वर्षा र हिमपातको सम्भावना कायमै छ। हिजो जुम्ला, डोल्पा, दार्चुला, बागलुङ, म्याग्दी, रुकुम पूर्व, रोल्पा, दाङ, बाँके, बर्दिया, सुर्खेत, गुल्मी लगायत जिल्लामा कतै हल्का वर्षा, केही जिल्लामा हल्का वर्षासँगै हिमपात पनि भएको थियो। यसैबीच हिमपातका कारण अवरुद्ध मध्य पहाडी लोकमार्गसँगै दशरथ चन्द र जय पृथ्वी राजमार्ग खुलेको छ। अब अर्थ समाचार। अर्थमन्त्री रामेश्वर खनालले अपारदर्शी कारोबारलाई नियन्त्रण गर्न नगदमा कारोबार गर्न पाइने सीमा घटाइएको बताउनु भएको छ। राष्ट्रिय वाणिज्य बैंकको 61औं वार्षिकोत्सवका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री खनालले कतिपय क्षेत्रहरूमा अझै पनि अपारदर्शी ढंगले काम भइरहेको र गलत तरिकाले आर्जन गरिएको कालो धनलाई सेतो बनाउने माध्यमको रूपमा ती निकायहरू प्रयोग भइरहेकाले अपारदर्शी कारोबारलाई नियन्त्रण गर्न नगदमा कारोबार गर्न पाइने सीमा घटाइएको बताउनु भएको हो। बैंक तथा वित्तीय संस्थाहरूले अरू निकायहरूको तुलनामा अहिलेसम्म राम्रै काम गरेको भए पनि अझै सावधान हुनुपर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो। उहाँले फिजिकल करेन्सीबाट भर्चुअल करेन्सीतिर र फिजिकल बैंकिङ एक्सेसबाट भर्चुअल बैंकिङ एक्सेसतिर जानुपर्ने आवश्यकता रहेको धारणा राख्नुभयो। धितोमा आधारित कर्जाको सट्टामा उद्यमशीलतामा आधारित, क्षमतामा आधारित, आय आर्जन गर्ने क्षमतामा आधारित विधिबाट लगानी गर्न सक्ने अवस्थाका लागि राष्ट्र बैंकसँग अर्थ मन्त्रालयले छलफल गरिरहेको उहाँले बताउनुभयो।
कालो धनलाई सेतो बनाउने माध्यमको रूपमा ती निकायहरू प्रयोग भएका छन् कि भन्ने प्रश्नहरू अद्यापि छन्। त्यो दिशामा ब्याङ्क तथा वित्तीय संस्थाहरूले अरू निकायहरूको तुलनामा अहिलेसम्म राम्रै काम गरेको छ, तर अझै पनि त्यसमा हामी सावधान हुनुपर्ने आवश्यकता छ। त्यसै कारणले पनि यहाँहरूले लागू नै गरिसक्नुभयो होला। माघ 1 गतेदेखि लागू हुने गरी नगदमा कारोबार गर्न पाइने सीमा घटाइएको छ। त्यो किन घटाइयो भने अहिले डिजिटल माध्यमबाट भुक्तानी गर्न सक्ने पाउने अवस्था पनि छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको फिजिकल प्रेजेन्स नै आवश्यक नभइकन रिमोटली भर्चुअल ब्याङ्किङ गर्न सक्छौँ भन्ने कुरा भर्खरै हामीले उद्घाटन गरेको फोन लोनबाट प्रमाणित गर्दैछौँ भने अब आगामी दिनहरूमा हामी भर्चुअल तरिकाले जान सक्छौँ। फिजिकली नै विस्तार गर्नुपर्ने आवश्यकता पर्दैन, भर्चुअल तरिकाबाटै मुलुकभरि जान सकिन्छ भने हामीले करेन्सी पनि भर्चुअल जान सकिन्छ।
उहाँले अहिले वित्तीय क्षेत्र त्यति कमजोर नरहे पनि बेला बेलामा विभिन्न कारणले समस्या आउनु स्वाभाविक भएको उल्लेख गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडा सरकारले चीनसँग व्यापार सम्झौता गरेमा क्यानाडाले सामानहरूमा 100% सम्म कर लगाउने चेतावनी दिनुभएको छ। तर ट्रम्पले आफ्नो सामाजिक सञ्जाल पोस्टमा कुन सम्झौताको बारे टिप्पणी गरेको भन्ने स्पष्ट नभएको बीबीसीले उल्लेख गरेको छ। गएको हप्ता क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले चीनसँग रणनीतिक साझेदारी गर्ने घोषणा गर्नुभएको छ। शुल्क घटाउन सहमत हुनुभएको थियो। त्यतिबेला ट्रम्पले यो कदमलाई सकारात्मक रूपमा लिनुभएको थियो। तर कार्नीले डाभोसमा एक भाषणमा अमेरिकाको नेतृत्वमा रहेको विश्व व्यवस्था ध्वस्त भएको बताएपछि पछिल्ला दिनमा अमेरिका र क्यानाडा बीच फेरि तनाव बढेको छ। कार्नीले अन्य माध्यम शक्तिहरूलाई पनि ठूला शक्तिहरूद्वारा आर्थिक जबरजस्तीको सामना गर्न एकताबद्ध हुन आग्रह गर्नुभएको थियो। ट्रम्पले त्यसको भोलिपल्ट त्यो टिप्पणीको जवाफ दिँदै क्यानाडा अमेरिकाको कारणले बाँचिरहेको बताउनु भएको थियो। ट्रम्पले आफ्नो नयाँ शान्ति बोर्डमा सामेल हुन क्यानाडालाई दिएको निमन्त्रणा पनि फिर्ता लिनुभएको छ। अब खेल समाचार। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लीगमा मच्छिन्द्र फुटबल क्लबले लगातार तेस्रो जित हासिल गरेको छ। शनिबार त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा मच्छिन्द्रले प्लानिङ बोइज युनाइटेडलाई 2-0 गोल अन्तरले पराजित गर्दै लगातार तेस्रो जित हासिल गर्न सफल भएको हो। मच्छिन्द्रको जितमा सौरभ सुब्बाको खेलको 41औं मिनेटमा गोल गरेका थिए भने जोनाथनले खेलको 74औं मिनेटमा गोल गरेका थिए। जितसहित 3 खेल खेलको मच्छिन्द्रको 9 अङ्क भएको छ भने समान खेल खेलको प्लानिङ बोइजले 4 अङ्क रहेको छ। प्लानिङले पहिलो खेलमा पुलिस क्लबलाई पराजित गरेको थियो भने दोस्रो खेलमा त्रिभुवन आर्मीसँग गोल रहित बराबरी खेलेको थियो। त्यस्तै मच्छिन्द्रले पहिलो खेलमा एनआरटी र दोस्रो खेलमा मनाङ मर्स्याङदी क्लबलाई पराजित गरेको थियो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। खुला विश्वविद्यालयको दीक्षान्त समारोहलाई प्रधानमन्त्री कार्कीको सम्बोधन, नेपालमा नै अवसरको पहिचान गर्न युवा विद्यार्थीहरूलाई आह्वान। आँट गरेर सर्लाही 4बाट उम्मेदवारी दिएको कांग्रेस सभापति थापाको उद्घोष, मधेससँग मुखको औपचारिक सम्बन्ध जोडेर मात्रै नहुने उल्लेख। पार्टी नेता कार्यकर्तालाई निर्वाचनको तयारीमा उत्रिन एमाले अध्यक्ष ओलीको आह्वान, विमानस्थलमा अपमानित गरेको भन्दै आपत्ति। क्यानाडाका प्रधानमन्त्री कार्नीद्वारा चीनसँग रणनीतिक साझेदारी गर्ने घोषणा, क्यानाडाले सामानहरूमा 100% सम्म कर लगाउने अमेरिकाको चेतावनी। र एन्फा राष्ट्रिय लीग अन्तर्गतको खेलमा मच्छिन्द्र फुटबल क्लबको जित, मच्छिन्द्र फुटबल क्लबद्वारा प्लानिङ बोइज युनाइटेड 2-0 गोलले पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
Nepal 4K television अब तपाईँ सँगसँगै।